साथीहरू नमस्कार। साथीहरू, जीवन बिमामा एक किस्ता वा दुई किस्ता अथवा एकै किस्ता, धेरै जसो प्रश्नहरू चाहिँ बजारमा के आउँछ भन्दाखेरि एक किस्ता तिर्यो, एक किस्ता तिरिसकेपछि अर्को किस्ता तिर्नै सकेन, कुनै पनि बेलामा अर्को किस्ताहरू हाल्न सकेन, किस्ता कन्टिन्यू गर्न सकेन भने त्यो किस्ता मैले हालेको पैसा के हुन्छ भन्ने कुरा बिमितहरूको धेरैको प्रश्न छ। अब यो के हुन्छ, आज म तपाईहरुलाई यसको बारेमा जानकारी दिन चाहन्छु। यदि तपाईहरु पनि कोही एक किस्ता वा दुई किस्ता हालेर तपाईको बिमा ल्याप्स भएर बसेको छ र कन्टिन्यू गर्न सक्नु भएन भने यो अवस्थामा तपाईहरुको पोलिसी के हुन्छ भन्ने सम्बन्धमा यो भिडियो छ। हो साथीहरु, सुरुमा त बिमा गर्छु भनेर गरेको हुन्छ, अनि बिमा गरिसकेपछि तपाईले गर्नुभएको सम्झौता छ जुन 15 वर्ष, 20 वर्ष अथवा जति पनि हुन सक्छ, 16 वर्ष, 17 वर्ष, 5 वर्ष, 10 वर्ष जतिको पनि टर्म हुन सक्छ। त्यो टर्म अवधिसम्म म तिर्छु भनेर तपाईले बिमा गर्नुभएको हुन्छ। तर बिमा अवधिसम्म तपाई जान सक्नु अथवा एक किस्ता तिरेर तपाईले स्टप गर्नु, त्यसपछि तपाईले कुनै पनि किस्ता हाल्नु भएन, शुल्क, बिमा शुल्क हाल्नु भएन वार्षिक रूपमा। कतिपय बिमितहरूको यस्तो अवस्था भइरहेको पनि हुन्छ। त्यो किस्ता नहाल्नको कारण दुई तीनवटा हुन सक्छ साथीहरू। एउटा कारण के हुन सक्छ, तपाईको आफ्नो आर्थिक अवस्था बिग्रन सक्छ अथवा तपाईको कुनै किसिमको वार्षिक रूपमा पैसा हाल्नुपर्ने थियो, त्यो हाल्नुपर्ने पैसा कहीँबाट जुटाउन सक्नु भएन, एउटा त्यो हुन सक्छ। अर्को के हुन सक्छ, तपाईलाई इन्सुरेन्स सम्बन्धी कसैले गलत भ्रम फिजाइदियो अथवा तपाईको कानमा कुनै किसिमको गलत भ्रमपूर्ण कुराहरू सम्प्रेषण गराइदियो भने ओहो बिमा गर्नु भनेको ठिक रहन्छ भन्ने खालको तपाईलाई लागेर त्यो कारणले पनि तपाईले नतिरेको हुनसक्छ। त्यो कारणले पनि। अर्को तपाईले नतिर्नको कारण के पनि हुनसक्छ भन्दाखेरि तपाईले बिमा किस्ता हाल्नुपर्ने बिर्सेको पनि हुनसक्छ र तपाईले बिमाको महत्त्वको बारेमा चेतना नहुन पनि सक्छ। त्यो चेतना नभएर नहाले पनि, तपाईले किस्ता आर्थिक रूपमा पैसा नभएर हाल्न नसके पनि अथवा भ्रमपूर्ण कुनै किसिमको समाचार तपाईले कसैले सम्प्रेषण गराइदिएको, कसैले भनिदिएको आधारमा तपाईले किस्ता तिर्न छोड्नुभयो भने अब तपाईको पोलिसी के हुन्छ त? तपाईले पैसा त हाल्नुभयो एक किस्ता अथवा दुई किस्ता भने अब यो चाहिँ एकै किस्ता मात्रै तपाईले हालेर अर्को किस्ता हाल्नु भएन, डिस्कन्टिन्यू भयो, कारण जेसुकै होला तर तपाईको डिस्कन्टिन्यू भयो। त्यो भने मतलब के हो, तपाईको पोलिसी ल्याप्स। अब यसमा दुई तीनवटा अप्सन छ। एउटा तपाईले 2 वर्ष 3 वर्षपछि अथवा केही समयपछि तपाईलाई अनुकूल भएको बेलामा त्यसको तपाईले जरिवानासहित तपाईले किस्ता कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो बेलामा तपाईले बेला बेलामा तपाईलाई हर्जाना छुट पनि पाउनुहुन्छ तपाईले। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले हुन सक्ला कुनै बेला तपाईलाई अप्ठ्यारो हुन सक्ला, तर तपाईलाई जुन दिन अनुकूल हुन्छ त्यही बेलादेखि हाल्नुभयो भने त्यो हालेको दिनदेखि तपाईको पोलिसी कन्टिन्यू हुन्छ र तपाईको रिस्क कभरेज पनि सुरु हुन्छ, तपाईको जोखिम वहन पनि त्यही बेलादेखि सुरु हुन्छ, फेरि तपाईको चालु हुन्छ। तर तपाईले एउटा केही फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ अफिसमा आएर, त्यो चाहिँ तपाईले गर्नुपर्ने हुन्छ र त्यसरी तपाईले पुनर्जीवित अथवा फेरि तपाईले बिमा सुरु गर्नुभयो, प्रारम्भ गर्नुभयो भने, नवीकरण गर्नुभयो भने तपाईले विगतको वर्षहरूको नहालेको बेलाको बोनस पनि तपाईलाई थप्छ, बोनस पनि तपाईलाई कम्पनीले त्यो वर्षको बोनस पनि दिन्छ। त्यसैले यसले गर्दाखेरि पनि तपाईले तिर्नुभएको ब्याज घाटा जुन तपाईले घाटा हुन्छ भन्ने कुरा छ त्यो चाहिँ तपाईको यहाँबाट पनि रिकभर हुन सक्छ। अर्को, तपाईले तिर्नै सक्नु भएन, एकै किस्ता मात्रै हालेर तपाईले तिर्नु भएन भने त्यो चाहिँ प्योर ल्याप्स नै हो, त्यसको भविष्यमा त्यो फिर्ता हुने हुँदैन। अहिलेसम्म कानुनले त्यो फिर्ता गर्नुपर्ने प्रावधान छैन जुनसुकै कम्पनीमा। तर साथीहरू, तपाईले दुई किस्ता चाहिँ पुर्याउनु भयो, दुई किस्ता पुर्याउनु भयो, दुई किस्ता पछि चाहिँ तपाईले स्टप भयो, हाल्नु भएन भने तपाईको पोलिसी ल्याप्स चाहिँ ल्याप्स नै हुन्छ, तपाईको रिस्क कभरेजहरू के पनि वहन हुँदैन। तर तपाईले जति वर्षको टर्म लिनुभएको छ त्यो अवधिसम्म कुर्नुभयो भने त्यो बेलामा चाहिँ तपाईले बोनस सहित तपाईको पैसा तिरेको पैसाभन्दा केही माथि नै रकम तपाईलाई जोडेरै आउँछ, तपाईले फिर्ता पाउनु, यो अप्सन पनि छ। अब तेस्रो अप्सन छ। तेस्रो अप्सन के भने साथीहरू, तपाईले 3 वर्षसम्म चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अहिलेको बिमाको ऐन कानुन अनुसार, नियम अनुसार तपाईले 3 वर्ष कम्प्लिट भएपछि तपाईले कर्जा निकाल्न पनि पाउनुहुन्छ। कर्जा निकालेर तपाईले पुनः त्यसलाई फेरि तपाईले आफ्नो व्यवसाय पनि गर्ने अथवा र पोलिसीलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। र अथवा तपाईले अब सक्दै सकेन, म अब यसलाई सरेन्डर गर्छु, छोड्छु भन्यो भने तपाईले छोड्न पनि पाउनुहुन्छ। तर साथीहरू, 5 वर्षभन्दा अगाडि नै तपाईले सरेन्डर गर्यो भने तपाईको केही रकम घटेर आउँछ है फेरि। तर 5-6 वर्षपछि चाहिँ तपाईले सरेन्डर गर्नुभयो भने केही मनी ब्याक पोलिसीहरू बाहेक तपाईको बढेर पनि आउँछ। त्यसैले यसमा थुप्रै अप्सनहरू छ, यहाँले चिन्ता गर्नु पर्दैन। तर एकै किस्तामा चाहिँ किन फिर्ता आउँदैन भन्ने सवाल चाहिँ के हो भने साथीहरू, तपाईले तिर्नुभएको पहिलो शुल्क चाहिँ पहिलो वर्षमा नै धेरै ठाउँमा कम्पनीले खर्च गरिसकेका हुन्छ। एउटा राज्यलाई राजस्व पनि बुझाइसकेका हुन्छ, अनि त्यसपछि त्यो भनेको बिमा समितिको शुल्क भन्छ त्यसलाई, त्यो पनि बुझाइसकेका हुन्छ। तपाईले तपाईको बिमा गर्दाखेरि रिइन्सुरेन्स पनि हुन्छ, रिइन्सुरेन्समा पनि तपाईको शुल्क काटिसकेका हुन्छ। कम्पनीको अपरेटिङ कस्टमा पनि खर्च भइसकेका हुन्छ, अपरेटिङ कस्ट पनि महँगै हुन्छ। त्यसैले पहिलो वर्षको प्रिमियम चाहिँ लगभग सकिन्छ र बिमामा लगभग पहिलो वर्षको किस्ता चाहिँ लगभग पुरै खर्च भएर नै सकिन्छ, बिमा कम्पनीलाई पनि खासै बस्दैन। त्यही भएको हुनाले एकै किस्ता मात्रै हालेर ल्याप्स भयो भने त्यो पैसा चाहिँ फिर्ता पाउँदैन, किनभने अलरेडी सबै पैसा खर्च भइसकेको हुन्छ। तपाईँको खर्च हरेक ठाउँमा धेरै ठाउँमा खर्च भइसकेको हुन्छ, पोलिसीलाईदेखि लिएर हरेक कुरामा र रिइन्सुरेन्सदेखि लिएर हरेक ठाउँमा चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू धेरै भएको हुनाले तपाईँको खर्च नै बेसी भएको हुनाले यो पैसा चाहिँ पहिलो वर्ष चाहिँ किस्ता चाहिँ बच्दैन। र पहिलो वर्ष पहिलो एक किस्ता मात्रै तिरेर तपाईँले छोड्नु भनेको चाहिँ कम्पनीलाई पनि घाटा हो साथीहरू, तपाईँलाई पनि घाटा हो, कम्पनीलाई पनि घाटा। यो तपाईँले सोध्नु होला यो कम्पनीमा चाहिँ बेस गर्न पैसा बस्छ भनेर तपाईँले सोध्नु भएको होला, तर त्यो होइन साथीहरू। त्यसले गर्दाखेरि यो चाहिँ सकेसम्म चाहिँ तपाईँले ल्याप्स हुनै पर्ने भयो भने दुई किस्तासम्म चाहिँ हालेर तपाईँले कन्टिन्यू गरेर राख्यो भने तपाईँको पैसा म्याचुरिटीमा बढेर पनि आउँछ। होइन भने तेस्रो वर्षसम्म तपाईँले कुर्नुभयो, तेस्रो किस्तासम्म तपाईँ जानुभयो भने तपाईँसँग धेरै अप्सनहरू छ। त्यो अप्सन भएको हुनाले तपाईँलाई सजिलो नै हुन्छ। त्यसैले बिमालाई धेरै अप्ठ्यारोको रूपमा नलिदिनु होला भन्ने मेरो आग्रहको साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.